दिनमा ममता जीवितै फर्क्यो भने के हुन्छ?
जीवितै होइन, अब जीवितै फर्क्यो भने होइन, उहाँ हाँसेको भन्ने कुरा त अहिले हामीले पनि सुन्यौँ, उहाँ हाँस्नुभयो।
तपाईँले अनुमान गर्नु।
अहिले उहाँले चाहिँ अलिकति ख्याली मजा जस्तो गरेर योलाई अलिकति ख्याल ख्याल जस्तो, म साबित होइन, मैले घटना घटाएको होइन, यसलाई ख्याल ख्यालमा लान सकिन्छ जस्तो हो नि त। एउटा तपाईँको न्यायालय जस्तो ठाउँमा हाँस्ने गिजिने ख्याल गर्ने ठाउँ त होइन नि, होइन। उहाँलाई चाहिँ अलिकति के भने यो हाँसो मजा जस्तै केही पनि हुँदैन, म अब साबित हुन सक्दैन, मलाई यो कुरो पुग्दैन, उहाँहरूको प्रमाण पुग्दैन, मैले कुनै पनि आधारहरू प्रमाणहरू अलिकति नष्ट गरिसकेको छु, मलाई अब साबित गराउन नसक्ने भने एउटा खुसी मजा लागेर एउटा ख्याल ख्याल जस्तै सम्झेर उहाँले हाँस्नुभयो। तर यो कुनै पनि नाटक पनि होइन, यो पैसा कमाउने एउटा षड्यन्त्र पनि होइन, केही पनि होइन, यो एउटा सत्य तथ्य घटनै हो। तर एक दिन न एक दिन यो घटना पुष्टि पनि हुन्छ। अब धेरै धेरै जस्तो क्रमिक रूपले अब नजिक नजिक पुग्ने आधारहरू आइ पनि सकेको छ, यो नजिक पनि पुग्छ पनि। हजुर, उहाँलाई त्यो साबित नगराएसम्म हो होइन या गरेको नगरेको हो होइन के छ छर्लङ्ग नपारेसम्म चाहिँ 5 महिनासम्म चाहिँ कि चाहिँ उहाँले निर्दोषै पुष्टि हुनु पर्यो कि चाहिँ साबित हुनु पर्यो। यसको लागि
भोलि उहाँ निर्दोष हुनुभयो, यदि ममतालाई उहाँले हत्या गर्नुभएको होइन रहेछ भने त उहाँ एउटा निर्दोष मान्छेलाई 5 महिनासम्म कस्टडीमा राख्न मिल्छ?
आवश्यकताभन्दा घटी गढी गर्ने कुन कारणले एउटा थोपो रगत मात्रै देखिने या कहाँबाट आयो भनेर अनुसन्धान गर्ने, त्यो कालो कोट लाउने, हाम्रो यहाँको कालो कोट लाउने वकिलले होइन, त्यो चाहिँ प्रहरीले गर्ने हो। प्रहरीको काम वकिलले गर्ने होइन, वकिलको काम प्रहरीले गर्ने होइन। प्रहरीले तपाईँको साबित नगरेकन वकिलले केही पनि गर्न सक्दैन। वकिलले त एउटा कानुनमा तपाईँको कानुनको दायराबाट घुमाउन खोजिएको मात्रै हो, उसलाई बचाउ गर्न एउटा घेरबार मात्रै गर्न खोजिएको मात्रै हो। तर त्यसलाई प्रहरीले उहाँहरूलाई सफल हुन चाहिँ दिँदैन। पहिला को उठेर गयो, कसले पेमेन्ट गर्यो देखि लिएर सारा अनुसन्धानका कुराहरू हुन्छन् क्या। मैले तपाईँलाई उदाहरण बताएको नि। अब नाडियालाई त धेरै जस्तो कुरा त उहीसँग नजिक भएको साथी, अब उसँग मात्र नजिक भएको हो कि दुईजनाकै बिचमा बसेर साथी भएको हो कि होइन, उसको नाताले यता साथी गरेर सजिलो भयो कि भन्ने जस्ता कुरा लिएर घटनालाई पनि केही एउटा मजबुती र एउटा निष्कर्षमा पुर्याउनको लागि नाडियालाई फेरि आमा भनौँ, मामाहरूलाई पनि एउटा कुनै के खुसी छ भन्दाखेरि अब हामीलाई पनि एउटा आधार भयो, एउटा नवजात शिशु हामीले एउटा पाउँछौँ कि पाउँदैनौँ, हामीलाई दिने कि नदिने, हाम्रो बसमा हुने कि नहुने भन्ने पनि एउटा थियो। त्यो कुराले पनि अहिले आफ्नो सफलता भयो।
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। हामी निरन्तर ममता काफ्लेको फलोअपमा रहेका छौँ र अभियन्ता आज हामीसँग गोपाल थापा हुनुहुन्छ। उहाँले सुरुवाती चरणदेखि नै नेपालमा पहिलोचोटि आवाज उठाउँदै आउनुभएको थियो र विशेष गरी उहाँ माइतीको नजिक पनि हुनुहुन्छ। माइतीसँग उहाँको कल संवाद पनि भइरहेको छ, यसै विषयमा कुरा गर्नेछौँ। सर गोपाल थापा सर, स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ निरन्तर ममता काफ्लेको माइती पक्षसँग कलमा हुनुहुन्छ, अपडेट हुनुहुन्छ। पछिल्लो समय सुरुवाती चरणदेखि अहिलेसम्म आउँदा ममताको विषयमा थप अपडेट के पाउनु?
होइन, थप अपडेट त अब अहिले हाम्रो यो मिडिया हेरेर बसेर अलि निराश हुने मान्छेले एउटा खुशिको खबर पनि के आएको छ भने अब आफ्नै कोठा भनौँ, अपार्टमेन्ट भनौँ, जेसुकै आफ्नै ठाउँ बस्नेमा चाहिँ अब यो शिशु, नवजात शिशुदेखि लिएर अब त्यो आमा र मामा पनि सँगै बसेर अब आफ्नै चालचलनमा चल्न पाउने चाहिँ अवस्था त्यहाँ पनि उहाँहरूले हिजोबाट त्यस्तो गर्नुभएको छ। अबलाई चाहिँ किनभने त्यो शिशुको पनि अलिकति सुरक्षा नहोला, हामी कसरी बस्ने, के गर्ने, कसो हुने भन्ने कुरा पनि अब त्यो पनि रहेन। अब आफ्नै साथमा बसेर आफूसँगै लालन पोषण गर्न पाउने र उहाँ पहिलोको ठाउँ छोडेर अहिले नयाँ ठाउँमा उहाँहरू बस्नुभयो।
ए भनेपछि ममताको आमाले चाहिँ नातिनी पाउनुभयो।
आमाले नातिनी पाउनुभयो, मामाले भान्जी पाउनुभयो। अब नवजात शिशुलाई पनि उहाँको सरकारले गर्नुपर्ने सुख सुविधा के के हो त्यो फ्यासिलिटी नपाएदेखि आफैले भए नि सार्न सक्ने अवस्था नि छ। र त्यहाँमाथि पनि उहाँबाट पाउनुपर्ने सुख सुविधाहरू के के हो त्यसको लागि पनि अब बिस्तारै त्यो त होला। तर अब हामीलाई जहाँसम्म लाग्छ अहिले चाहिँ खुशिको खबर चाहिँ भन्नुहुन्छ भनेदेखि हिजो निराश भएका कुराहरू चाहिँ अब निराश हुनु पर्दैन। एउटा तपाईँको भोलि पनि एउटा पेशी भोलि पनि हुँदैछ, हेर्नुहोस् होइन। अब उहाँ त हाम्रो यहाँ दिउँसो भयो भने बेलुका होला होइन, हाम्रो यहाँ बेलुका भयो भने दिउँसो होला, त्यो अलिकति टाइम 2-4 घन्टा 5 घन्टा जति मिल्दैन क्यार, त्यही अनुसार मात्रै हो। अब भोलि पनि एउटा पेशी छ, अब त्यसमा पनि हुन्छ। र अर्को कुरा पनि मैले प्रसङ्ग बस के थप्न खोजेँ भन्दाखेरि अब 5 महिनासम्म हाम्रो जस्तो तुरुन्त तुरुन्तै नभए 5 महिनासम्म ढिलाको 5 महिनासम्म नि अनुसन्धान जारी नै रहने, सूक्ष्म रूपले पनि अनुसन्धानलाई नछोडिने, एक दिन न एक दिन त्यो सत्य तथ्य बाहिर ल्याउनको लागि उहाँहरूको चाहिँ एउटा समय अवधि नै हुँदो रहेछ कि 5 महिनासम्म अनुसन्धान गर्न पाउने।
हजुर। ए भनेपछि नरेश भट्टलाई थप 5 महिना अनुसन्धान राखे, प्रहरीले निगरानीमा राखेर अनुसन्धान गर्ने रहेछ भन्ने तपाईँको भनाइ।
हजुर, उहाँलाई त्यो साबित नगराएसम्म हो होइन या गरेको नगरेको हो होइन के छ छर्लङ्ग नपारेसम्म चाहिँ 5 महिनासम्म चाहिँ कि चाहिँ उहाँले निर्दोषै पुष्टि हुनु पर्यो कि चाहिँ साबित हुनु पर्यो। यसको लागि
भोलि उहाँ निर्दोष हुनुभयो, यदि ममतालाई उहाँले हत्या गर्नुभएको होइन रहेछ भने त उहाँ एउटा निर्दोष मान्छेलाई 5 महिनासम्म कस्टडीमा राख्न मिल्छ अनुसन्धानको लागि भए पनि?
होइन, अब यसो नि उहाँहरूको आफ्नो एउटा अमेरिकाको जस्तो एउटा राज्यको एउटा अब त्यत्रो भनौँ अब सम्पन्न राष्ट्र होइन, अब विश्वको एउटा लिडर जस्तो राष्ट्रमा त्यस्तो एउटा उहाँहरूको सुविधा र छ, फ्यासिलिटी र छ। अब 5 महिनासम्म अनुसन्धान गर्न पाउने म्याद र छ उहाँ। अब हाम्रो जस्तो 35 दिन यो दिन मात्र भन्ने उहाँ होइन रहेछ। त्यस कारणले गर्दाखेरि पनि अब पुष्टि भएन होइन भनेदेखि उहाँलाई अब त्यही अनुसारको उहाँहरूको कानुन अनुसार हुन्छ नि। अब किनभने उहाँको नियम र कानुनै त्यस्तो छ भने 5 महिनासम्म कठघरामा राख्ने, हिरासतमा राख्ने भन्ने कुरै भएन नि, नियमै त्यो छ भने।
यो भन्दै गर्दा हिजो मात्र समाचार एकदमै सनसनीपूर्ण फैलिरह्यो, नरेश भट्ट चाहिँ अदालतमा हाँसेको भन्ने खबर आयो नि, यो के रहेछ खास तपाईँले बुझ्नु?
होइन, उहाँ हाँसेको भन्ने कुरा त अहिले हामीले पनि सुन्यौँ, उहाँ हाँस्नुभयो। अहिले उहाँले चाहिँ अलिकति ख्याली मजा जस्तो गरेर योलाई अलिकति ख्याल ख्याल जस्तो, म साबित होइन, मैले घटना घटाएको होइन, यसलाई ख्याल ख्यालमा लान सकिन्छ जस्तो हो नि त। एउटा तपाईँको न्यायालय जस्तो ठाउँमा हाँस्ने, गिजिने, ख्याल गर्ने ठाउँ त होइन नि। होइन, उहाँलाई चाहिँ अलिकति के भने यो हाँसो मजा जस्तै केही पनि हुँदैन, म अब साबित हुन सक्दैन, मलाई यो कुरो पुग्दैन, उहाँहरूको प्रमाण पुग्दैन, मैले कुनै पनि आधारहरू प्रमाणहरू अलिकति नष्ट गरिसकेकै छु, मलाई अब साबित गराउन नसक्ने भने एउटा खुसी मजा लागेर एउटा ख्याल ख्याल जस्तै सम्झेर उहाँले हाँस्नुभयो। तर त्यो हाँसोले भोलि नासो गर्छ, राम्रो गर्दैन।
भनेपछि नरेश भट्ट अझै पनि ढुक्क छन् कि मैले यो गरेको होइन, मलाई केही गरी पनि पक्रिन सक्दैन, कानुनबाट म माथि छु भनेर उहाँ ढुक्क हुनुहुन्छ।
उहाँको ढुक्क छ, ढुक्क गराउने चलन चल्ती प्रमाण नष्टदेखि लिएर सारा कुरा गरेको छ। अब यहाँ सूक्ष्म अनुसन्धान चाहिँ सरकारहरूले र अमेरिका सरकारले एउटा राम्रो सिस्टम तयार छ। हिजोदेखिको फेरि तपाईँको पहिलाका कुराहरूको घरबाट पनि नपुगेका प्रमाण, यथेष्ट प्रमाण फेरि खोजी गरियो, फेरि त्यहाँबाट सुरु गरिन्छ। हेर्नु, अब त्यो नाडियादेखि लिएर सारालाई पनि हिरासतमा राखेर उहाँका उल्टो अब अनुसन्धान गरिन्छ। र हिजो हिरासतमा आउनुभन्दा पहिलादेखि घटना घटेर उहाँ ममता कहिलेदेखि हराएको त्यो बेलादेखि उहाँको घरमा ओहोरो दोहोरो गर्ने, उहाँसँग सल्लाह गर्ने, उहाँका साथीभाइहरूदेखि लिएर सबैसँग पनि अनुसन्धानको दायरालाई अलि अगाडि बढाउने चाहिँ उहाँहरूको एउटा प्रोग्राम छ।
हो, यो भन्दै गर्दा अहिले पछिल्लो समय 27 तारिकको दिन गाडी चढेको कुरा पनि आयो, टेस्ला कार बेचेको, त्यसबाट रिकभर गरेको सामानहरूको अर्थात् त्यहाँको डाटा रिकभर गरिएको भन्यो। अब जसले ममता खोज्नको लागि पहिलोचोटि कदम चाल्दै गरेको उनकै बेस्ट फ्रेन्ड अर्थात् साथी भनौँ नाडियालाई नै फेरि शङ्का गरिहाल्नुपर्छ त, उनले नै गरेका हुन् त यो घटना?
होइन, अब यस्तो हुन्छ नि, अनुसन्धान भनेको त शङ्का गर्ने भन्दा पनि अनुसन्धान हो क्या, त्यसलाई नै पुष्टि गर्नको लागि होइन नि त। अनुसन्धान भनेको कुरो त भोलि केही कुराले देखेको छ, कहीँ जाँदाखेरि एउटा कफी सपमा खाना खान, चिया खान जाँदाखेरि, कफी खान जाँदा कतिजना आउनु भएको थियो, पहिला को उठेर गयो, कसले पेमेन्ट गर्योदेखि लिएर सारा अनुसन्धानका कुराहरू हुन्छन् क्या। मैले तपाईँलाई उदाहरण बताएको नि। अब नाडियालाई त धेरै जस्तो कुरा त उहीसँग नजिक भएको साथी, अब उसँग मात्र नजिक भएको हो कि दुईजनाकै बिचमा बसेर साथी भएको हो कि होइन, उसको नाताले यता साथी गरेर सजिलो भयो कि भन्ने जस्ता कुरा लिएर घटनालाई पनि केही एउटा मजबुती र एउटा निष्कर्षमा पुर्याउनको लागि नाडियालाई पनि अहिले हिरासतमा राखिएको हो।
भनेपछि यसरी भोलि तपाईँ नेपालबाट बोल्दै हुनुहुन्छ, तपाईँलाई पनि भोलि पक्रेर अनुसन्धान गर्यो भने यो घटना झन् अर्थात् यो मुद्दा झन् कमजोर हुँदैन?
होइन, अब हामीलाई त हेर्नुहोस्, पक्रेर लैजाऊ जहाँसुकै लैजाऊ, भएको र सत्य तथ्य यथार्थ कुरा हामीले बताउने हो। हामीले उहाँको विषय हामीले उहाँको देखेर बताएको भन्दा नि हामीले अनुमान गरेर अनुसन्धान, हाम्रो चाहिँ अनुमानको भरका कुराहरू, केही कुरा भिडियोहरू देखेर, केही कुरा हाम्रा मान्छेहरू उहाँ पुगेका मान्छेको खबर सुनेर पनि हामीहरूले एउटा आफ्नो अब भनौँ न नेपाली त दुईजना नेपाली हो, कोही पनि लाई अन्य अत्याचार नपरोस्, एउटा चेलीलाई परे पनि चेलालाई परे पनि होइन भने पनि उहाँले पनि छुटकारा पाउनु पर्यो, हो भने पनि एउटा तपाईँ सत्य तथ्य साबिती बयान आउनु पर्यो भन्नको लागि र हामीले देश विदेशमा रहनु हुने, विश्वमा रहनु हुने आम नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी को को हुनुहुन्छ उहाँहरूलाई पनि सहयोग गरिदिन र लागि परिदिनको लागि मात्र अनुरोध गरे उहाँको।
अब यो भर्खरै 13 तारिकको दिन जुन खालको एउटा पेशी थियो त्यसमा चाहिँ नरेश भट्टले आफ्नो प्रमाण जुटाउनको लागि सरकारी वकिलबाट केही प्रमाण खुस्काएर आफू लैजानको लागि गरिएको भन्ने आरोप लागेको छ। त्यसो पनि गर्न मिल्छ त? एउटा हत्या आरोपित व्यक्तिले नै यो खालको सम्पूर्ण चाल खेल्न मिल्छ?
होइन, चाल खेल्न त जहाँ पनि चाल खेल्ने, बाघचाल खेल्ने, बुद्धि चाल खेल्ने, यो त चाल खेलिहाल्छन्। एउटा कुरो के छ भन्दाखेरि वकिलहरूले तपाईँ पेशी सार्न पाउने उनीहरूको एउटा नियम हुन्छ होइन, 2 4 3टा 4वटासम्म पेशी सार्न हाम्रो यहाँ पनि पाउँछन्, सार्छन्, वकिलकै हातमा हुने हो त्यस्ता कुराहरू होइन, उहाँहरूले नै गर्ने हो। अब त सार्न मिल्ने नमिल्ने कुरो, अब त्यही एउटा प्रमाण घुमाउरो पाराले गर्नलाई या नष्ट गर्नलाई या ढिला सुस्ती गर्नलाई या प्रमाण नपुग्नको लागि सारिएको हो, त्यो भगवान् जानुन्। होइन भने चाहिँ वकिलहरूले एक दुई एउटा दुई तिन एउटासम्म पेशी सार्न पाउने एउटा निवेदन लेखेर आजको पेशी चाहिँ सार्न पाऊँ भनेर एउटा निवेदन गरेको चाहिँ हाम्रो यहाँ पनि मलाई थाहा छ।
अब वकिलले सारेको सारे गर्ने, वकिल भन्छ जीवितै छ ममता, प्रहरी भन्छ उनकै श्रीमानले हत्या गरेकै हो भनेर प्रमाण जुटाइरहेको छ। समग्रमा तपाईँले बुझ्नुभएको र जनतालाई कसरी बुझाउनुहुन्छ अब कि उनी जीवित छन् वा मृत्यु
होइन, मृत्यु त उहाँको हेर्नुहोस्, हामीलाई त जहाँसम्म लाग्छ मृत्यु नभएको कुरा त परिपक्व अब भन्न सकिन्न। हेर्नुहोस्, यत्रो दिनसम्म पुष्टि नभएर। फेरि एउटा कुरा तपाईँले गरेको कुरा म के भन्छु भने अनुसन्धान प्रहरीले गर्ने हो, वकिलले अनुसन्धान गर्ने होइन। वकिलले त दफा उपदफा भनेर कानुनको विषयमा लडिदिने हो।
हो?
जति यथेष्ट प्रमाण चाहिने सूक्ष्म अनुसन्धान गर्ने, आवश्यकताभन्दा घटी गढी गर्ने, कुन कारणले एउटा थोपो रगत मात्रै देखिने या कहाँबाट आयो भनेर अनुसन्धान गर्ने, त्यो कालो कोट लाउने, हाम्रो यहाँको कालो कोट लाउने वकिलले होइन, त्यो चाहिँ प्रहरीले गर्ने हो। प्रहरीको काम वकिलले गर्ने होइन, वकिलको काम प्रहरीले गर्ने होइन। प्रहरीले तपाईँको साबित नगरेकन वकिलले केही पनि गर्न सक्दैन। वकिलले त एउटा कानुनमा तपाईँको कानुनको दायराबाट घुमाउन खोजिएको मात्रै हो, उसलाई बचाउ गर्न एउटा घेरबार मात्र गर्न खोजिएको मात्रै हो। तर त्यसलाई प्रहरीले उहाँहरूलाई सफल हुन चाहिँ दिँदैन जस्तो मलाई लाग्छ।
भनेपछि वकिलले कानुनको छिद्रा बटोल्छ, यता प्रहरीले चाहिँ घटनामा घटेको छिद्रा बटोल्छ।
अनुसन्धानमा त उसले धुवा छुट्याएर कस्तो किसिमको अनुसन्धान हुन्छ, तपाईँ आकाश पातालै गएर पनि अनुसन्धान गर्न सक्छ, त्यो वकिलले गर्दैन। वकिलले त कलम चलाउने मात्रै हो, त्यो एउटा न्यायको उसमा यही कानुन सम्बन्धी मात्र पढ्ने हो। जति तपाईँको चाहिने आवश्यकता अनुसन्धानको लागि हो त्यो प्रहरीले नै गर्ने हो, प्रहरीले जुटाउने हो, प्रहरीले नै सफलता हासिल गर्ने हो। त्यो वकिलले जति घुमाए पनि घुम्नेवाला छैन क्या, उहाँको त्यो एउटा कलम घुमाए जस्तो होइन, अनुसन्धान त्यसरी घुम्दैन।
यो भन्दै गर्दा प्रहरीले घटना घटेको लामो समयपछि मात्र घरमा छापा मार्ने, नजिकै रहेको पार्कमा छापा मार्ने काम चाहिँ अलि ढिलो गर्यो, किनकि घटना घटेको भोलिपल्टै गएर त्यहाँ अनुसन्धान गरेको भए केही प्रमाण भेटिन्थ्यो कि भनेर भन्छ नि। प्रहरी चुकेको हो कि अहिले उनीहरूले चाहिँ आम जनतालाई भुल्याउनको लागि यो खालको अनुसन्धान अगाडि बढाएको?
होइन, अनुसन्धान त यस्तो हो, प्रहरी चुकेको प्रहरी छक्किएको पनि केही पनि होइन, छक्किएको चाहिँ नरेशले हो। हेर्नुहोस्, अब 4-5 दिनसम्म तपाईँको खबरै नगरिकन कसको घरको कुरा कसलाई थाहा हुन्छ, हेर्नुहोस् त्यो कुरा केही पनि थाहा भएन। त्यहाँमाथि पनि 2-3 दिन अघिपछि पनि गएको हो, बाहिर गएको, आउने जाने भइरहन्छ। केही कुराको अहिले अनुसन्धान गर्नुपर्ने आवश्यकता छैन, म भए जानकारी गरिहाल्छु नि। यदि अहिले यस्तो अप्ठ्यारो पऱ्यो भने म तुरुन्त आइहाल्छु नि प्रहरी कहाँ भन्ने जस्तो कुरा गरिदिएको हुनाले उहाँहरू विश्वास आइन्नुभयो। अति बसोबास गर्ने ती सेनाको एउटा पूर्व मान्छे होइन, त्यस्तो कारणले उहाँले झालजेल गर्नुभयो, उहाँले छलछाम गर्नुभयो भन्ने कुरो त भोलि अनुसन्धानले त्यो आइहाल्छ नि, त्यो अनुसन्धानले लिएर आइहाल्छ नि, तपाईँले पिर मान्नै पर्दैन, त्यो जसरी पनि आउँछ।
यो भन्दै गर्दा अहिले माइती पक्षको के छ खबर? माइती पक्ष के भन्नुहुन्छ? नातिनी ल्याइसकेपछिको उहाँहरूको मुखमा एउटा छोरी नभए पनि नातिनीको आफ्नो साथमा आउँदाखेरिको मुहारमा त खुसी होला, त्यसबाट के छ खास अपडेट चाहिँ?
अहिले चाहिँ तपाईँको माइती पक्ष र अहिले जो अमेरिका गएको हजुरआमा भनौँ मामाहरूलाई पनि एउटा कुनै के खुसी छ भन्दाखेरि अब हामीलाई पनि एउटा आधार भयो, एउटा नवजात शिशु हामीले एउटा पाउँछौँ कि पाउँदैनौँ, हामीलाई दिने कि नदिने, हाम्रो बसमा हुने कि नहुने भन्ने पनि एउटा थियो। त्यो कुराले पनि अहिले आफ्नो सफलता भयो। अब यहाँ चाहिँ के भन्दाखेरि एउटा नानी जस्तो मात्रै भए पनि अब पालन पोषणदेखि लिएर सम्पूर्ण जिम्मा सरकारले गरेको पनि हुन्छ। अब उहाँ होइन, अब तपाईँको यतिको तपाईँको अब सहयोगहरू, आर्थिक सहयोगदेखि लिएर सारा कुराहरू पनि पर्याप्त मात्रामा अहिले सङ्कलन भइरहेको अवस्था छ। र अहिले आफ्नै जतिजना हाम्रो आफ्नै परिवार बसेका छन्, हामी त्यो ठाउँ छोडेर अर्को ठाउँ बस्न पाउँदाखेरि हामीले केही अलिकति सफलता हासिल गरेको जस्तो उहाँहरूमा अलिकति केही खुसीको कुरा चाहिँ छ।
यो भन्दै गर्दा सामाजिक सञ्जालमा केही व्यक्तिहरू यो नाडी ममताकै आफ्नै रणनीति हो, आफैले बनाएको योजना हो, उनी जीवितै छन्, कतै लुकेर बसेको छ, पैसा कमाउनको लागि यो खालको प्रपञ्च रचिएको हो भनेर आरोप लगाए नि, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यो आरोप त हेर्नुहोस्, आरोप लगाउने मान्छेहरूले जसले जे गर्छ आफ्नो आफ्नो किसिमको तर्कले भरियो होला। तपाईँको आरोप जस्तो लाए पनि हुन्छ तर पुष्टि हुँदैन। हेर्नुहोस्, मान्छे जीवित भई भइकन यस्तो नाटक नचाहिँदो रत्नलाई त तपाईँको यो नराम्रै एउटा कुरो मानिन्छ। यतिको रत्न सकिन्न, एउटा तपाईँको यो टेली श्रृङ्खला बनाउन लागेको कुरा त होइन यो। तर यत्रो देश विदेश राष्ट्र अन्तर्राष्ट्र तपाईँ जहाँ चाहिँ कुना कुनामा व्यापक भएर पुगिसकेका कुराले चाहिँ यो कुनै पनि नाटक पनि होइन, यो पैसा कमाउने एउटा षड्यन्त्र पनि होइन, केही पनि होइन, यो एउटा सत्य तथ्य घटनै हो। तर एक दिन न एक दिन यो घटना पुष्टि पनि हुन्छ। अब धेरै धेरै जस्तो क्रमिक रूपले अब नजिक नजिक पुग्ने आधारहरू आइ पनि सकेको छ, नजिक पनि पुग्छ पनि।
ठ्याक्कै भोलिको दिनमा ममता जीवितै फर्क्यो भने के हुन्छ तपाईँले अनुमान गर्नु?
जीवितै होइन, अब जीवितै फर्क्यो भने उहाँहरूले आफ्नो किसिमले आफ्नै नाटक गरेर राष्ट्र।